अब अहिले हामी बेसिक चिजको लागि हामी लागिरहेको छौँ। आजको दिनमा हामी एउटा तिनवटा जति हामीले एउटा डिसिजन गरेर आएको छौँ। त्यो तिनवटा डिसिजन चाहिँ युथ, युवा तथा खेलकुदलाई हामीले 50% गरेका छौँ भने युथलाई पनि 50% बजेटिङ पनि त्यसरी गरेका छौँ हामीले। आजसम्म चाहिँ यो मन्त्रालय एकदमै तपाईँहरूलाई अचम्म लाग्ने कुरा हो, यो मन्त्रालय भनेको मन्त्रालय होइन सायद आजसम्मको दिनमा। यसलाई हामीले चाहिँ जिउँदो बनाएर ल्याएको छौँ, यसलाई चाहिँ सिधाएर राखेको, यसको बजेट पनि 8-10 करोड रुपियाँ। त्यो बजेटमा चाहिँ खालि त्यो खेलकुदको रङ्गशालामा खानेपिने यस्तोको लागि मात्रै युज भएको छ, न खेलाडीलाई युज भएको छ, न कुनै कोचको लागि युज भएको छ। अब हामीले चाहिँ बजेट पनि बढाएका छौँ। युवाको लागि हामीले अलमोस्ट 20-25 करोड रुपियाँ राखेका छौँ, खेलकुदलाई पनि अलमोस्ट हामीले 20-25 करोड रुपियाँ राखेका छौँ। सँगसँगै लिएर जाने हो। अब युथलाई चाहिँ कसरी लाने भन्दाखेरि हामीले कृषिलाई छोएका छौँ। त्यसमा चाहिँ एउटा कृषिलाई अनि एउटा चाहिँ उद्योग मन्त्रालयलाई हामीले उनीहरूलाई सपोर्ट गर्ने हो। जस्तो उद्योग मन्त्रालयले उद्योगको लाइसेन्स त दिन्छ, तर उसले उद्योगलाई सपोर्ट गर्दैन कहिले पनि। अहिले हाम्रो युथको लागि हामीले के गरेका छौँ, एउटा कृषि, एउटा उद्योगलाई। कृषिमा चाहिँ अहिलेसम्मको जति पनि लोन आयो, कृषिले अनुदान दियो। मेरो बजेटमा पनि 60% कृषिकै छ। केही भैँसी पालन छ, केही सागसब्जी छ। त्यहाँपछि आएर मेरो उद्योगमा चाहिँ के छ भने सेनिटाइजर्सहरूको तपाईँको घरेलु उद्योग, त्यो पछि आएर चाहिँ हामी चाहिँ हाम्रो लोसनहरू जति पनि छ, स्याम्पूहरू छ, यसलाई घरेलु उद्योगमा लाने। केही यो घरेलु उद्योगमा जानेले केही आइमाईहरूले काम पाउँछ, केही लग्ने मान्छेले पाउँछ कृषिमा। हामी त्यसरी गइरहेको छौँ र 2080मा हामी गएको छौँ। जस्तो कृषिमा त्यो सिस्टम हुँदैन, कृषिमा दियो भने सक्यो पैसा। हाम्रोमा त्यो सिस्टम छैन। हामीले 10 वर्षको लागि बिना ब्याज दिने हो, 10 वर्षपछि हाम्रो इन्भेस्ट सबै पर्छ, पाउँछ। र 10 वर्षसम्म पनि उनीहरूले फेरि त्यो पैसा कहाँ युज गर्यो भन्ने कुरा चाहिँ हामीलाई एभ्री डे हामीलाई डिटेल दिनुपर्छ। त्यो डिटेल भनेको चाहिँ कस्तो भने हामीले गएर चाहिँ उनीहरूको इन्सपेक्सनको लागि जाने होइन। हामीले एउटा के प्रोजेक्ट बनाएको छौँ भने हामीले 5वटा दोकान पोखरामा बनाएको छौँ। पोखराको सबैभन्दा नजिक कुन चाहिँ छ? तनहुँ। र तनहुँमा चाहिँ हामीले अलिकति बेस जस्तो राखेको छौँ। जस्तो बङ्गुर पालनदेखि लिएर बयर जातको खसी पालनदेखि लिएर कुखुरादेखि लिएर अन्डा, एभ्री डे हामीलाई चाहिने चिजहरू सबैको हामीले प्रोजेक्ट बनाएको छौँ। र हाम्रो युथहरूले के गर्छ, हाम्रोबाट यो पैसा लान्छ 80%। उसको उत्पादनको चिज उसले बाहिर बेच्नु पाउँदैन, उसले फेरि हामीलाई नै बेच्नुपर्छ। युवा तथा खेलकुद मन्त्रालयले 5वटा दोकान पनि राख्छ। हामीले पोखरा किन टार्गेट गरेको भन्दा अरू जिल्ला नगरेको, अरू जिल्लामा सबैको अलिअलि जग्गा हुन्छ जहाँ सागसब्जी रोपिरहेको हुन्छ। अरू जिल्लामा गरेर हामीलाई नोक्सान पर्न आउँछ, कृषकलाई नोक्सान पर्छ भनौँ न। हाम्रो काम त दिने हो, कृषकले त बेच्नु पऱ्यो, उत्पादन गरेर उसले त बजार खोज्नु पऱ्यो। त्यो बजार हाम्रो सपमा चाहिँ के हुन्छ भने अहिले तपाईँको सब्जी मन्डी, सब्जी मन्डीमा जब बिहान सामान आउँछ, होलसेलले ठ्याक्कै 30%को मार्जिन राखेको हुन्छ उनीहरूले। यो 30% चाहिँ कस्तो छ भने होलसेलले 10% जति मिनिमम 10 देखि 15 खाइदिन्छ। अनि त्यहाँबाट जो जसले रिटेलमा लान्छ, जो हामीले घरमा एभ्रिडे किन्छौँ, उनीहरूले 15% नाफा खा हुन्छ। हाम्रोमा चाहिँ के छ भने यो 10% चाहिँ हाम्रो कृषकले बढेर पाउने भयो पैसा। फ्याक्ट हाम्रो होलसेलको मन्डीभन्दा चाहिँ 10% उनीहरूले बढेर पाउँछ तल उनीहरूको सामान। र हाम्रो फेरि 10% चाहिँ कहाँ राखेको छ भने जो मान्छेले घरमा एभ्रिडे चाहिने किनेर लान्छ, त्यो एकदमै यिनीहरूको अहिले महँगोमा बेचिरहेको छ, तिनीहरूलाई पनि 10% हाम्रो त्यो पसलमा चाहिँ 10% ऊ किन्ने मान्छेलाई पनि कम पर्छ। र 30%मा हामीले 10% चाहिँ फेरि यस्तो राखेको छौँ, 10% कृषकलाई नाफा पनि भयो, 10% बढ्नु भनेको एकदम धेरै पैसा हो त्यो। 10% डे टु डे घरमा चाहिनेहरूलाई तरकारी किन्नु जाने, अहिले पोखरामा जस्तो तरकारी महँगो कहीँ देखेको छैन मैले। माछा मासु तरकारी एकदमै महँगो। यो फेरि गभर्मेन्टले कन्ट्रोल गर्नु सक्दैन। हेर्नुहोस्, यो गर्ने भनेको हामीले हो। हामीले कसरी कन्ट्रोल गर्नु सक्नुपर्छ भने हामीले जसरी दोकान राख्यौँ, भोलि त कृषिले पनि सिक्छ नि त्यो कुरा त। कृषिले पनि त राख्यो भने त होलसेलमा त कोही जाँदैन। मान्छेले कसले बेच्छ? कृषकले गएर कृषि मन्त्रालयमा बेच्छ कि। यो हामीले यो प्रोजेक्ट बनाउनै पर्छ, नत्र भने भोलि गएर समस्या आउँछ। 10% हाम्रो कृषकलाई नाफा भयो, बढी पैसा आउने भयो उनीहरूलाई। युवा तथा खेलकुद भन्नुहोस्, त्यो मन्त्रालय अन्तर्गत गएको पैसा। 10% डेरामा बस्ने, घरमा बसेर किन्ने मान्छे डेली कन्ज्युमर्सहरूलाई सस्तो पर्न आउँछ।
30मा यो 20% चाहिँ त्यहाँ गयो, अब 10% त्यहाँ बाँकी छ फेरि। त्यो 10%लाई चाहिँ हामीले के गर्छौँ, त्यो दोकानबाट बेचेको र 10% जुन नाफा आउँछ त्यो चाहिँ हामीले राम्रो खेलाडीहरूलाई, प्लेयर्सहरूलाई, युवा तथा खेलकुद त्यसरी मिलाएको छौँ अहिले। यो सायद अहिले झन्डै 9 दिन भयो, यो रात हामीले यही बेसिसमा काम गरिरहेको छौँ। अर्को हामीले एउटा के गर्न लागेको छौँ भने आज मात्रै मैले यो सबै कुरा बसेर डिसिसन गरेपछि गण्डकी प्रदेशमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ के रहेछ भने not only Gandaki प्रदेश, नेपालभरि एउटा पार्टीको सरकार आयो, सारा कोच त्यही पार्टीको राखिदियो। पार्टीको कोच त नहुनुपर्ने, तर यिनीहरूले कोच बनाइदियो। पार्टीमा यसो मेम्बर सेम्बर बनायो, त्यो कोचले तलब मात्रै खाने, त्यसले काम केही पनि गरेन। अब मैले के गर्न लागेको छु भने म त स्वतन्त्र जिते मान्छे हो, मैले इन्डिपेन्डेन्टली काम गर्नु पाउनुपर्छ र म गर्छु पनि। म यो पार्टी त्यो पार्टी चाहिँ हेर्दिनँ, राम्रो कोच छ भने जो पार्टी होस् मलाई मतलब भएन, म राखिहाल्छु। तर त्यो कोचहरू स्याङ्जामा भएको कोच, गोर्खामा भएको कोच सुतेर खानु पाउँदैन। अब मैले एजुकेसन शिक्षा मन्त्रालयलाई के कसरी सपोर्ट गर्दैछु स्कुल्सहरूलाई भने मेरो त्यो कोचले के गर्छ, मेरो मन्त्रालयको कोचले तलब हामी दिइरहेको छु, तर त्यसको काम चाहिँ दिनको 4 घन्टा त्यसले सरकारी स्कुलमा एक एक घन्टा पाउनुपर्छ ट्रेनिङ गराउने। किनभने सरकारी स्कुलको स्टुडेन्टहरू एकदम कमजोर भइसक्यो, पढाइ पनि एकदम विक, स्कुलमा स्पोर्ट्सको नाममा के पनि छैन। जबकि संसारमा स्कुलैबाट आउने हो स्पोर्ट्समा त। नेपालमा मात्रै मैले देखेँ कि स्कुलबाट चाहिँ क्रान्तिकारी भएर आउँदा झन्डा लगेर नेविसङ्घ अखिल भन्ने छ। संसारमा कुनै पनि देशमा स्टुडेन्टले झन्डा बोकेर हिँडेर आउँदैन, स्पोर्ट्स खेलेर आउँछ, पढाइ गरेर आउँछ। तर हाम्रो यहाँ चाहिँ पढाइ कम, झन्डा धेरै बोकेका हिँड्छ। त्यो भएर चाहिँ अब चाहिँ हाम्रो 4 नम्बर प्रदेशको कन्सेप्टको हामीले एउटा कन्सेप्ट यस्तो तयार गरेका छौँ, कुनै पनि कोच तलब हाम्रो खायो भने सुतेर बस्नु पाउँदैन। अहिले मैले जति पनि कोचहरू भेटेको छु, हेर्नुहोस्, यत्रो यत्रो पेट भएको, यत्रो भुँडी भएको मान्छे पनि कोच हुन्छ। मैले अलिक दिन कुदेर आऊ भनेको छु उहाँलाई, कुदेर पेट घट्यो भने मैले राख्ने हो, नत्र मैले निकाल्नुपर्छ। कोच भनेको त अलिकति आफै पनि स्मार्ट हुनु पऱ्यो नि त। र उसले खेलाडी पाएन जिल्लामा भनेर सुतेर खानु पाउँदैन। अब उसको काम भनेको सरकारी स्कुलमा गएर उसले सिकाउनुपर्छ। सबभन्दा पहिला मैले अहिले यसलाई पनि मैले दुईवटा फेसमा हेरेको छु। यसमा अलिकति गृह मन्त्रालय पनि सपोर्ट हो, हामीले सपोर्ट गरिरहेको छौँ। मैले सबै मन्त्रालयलाई अलिकति टच गरेर सपोर्ट गरिरहेको छु। अहिले हामीले जति पनि अहिलेसम्मको सरकारले बनाएको ग्राउन्डहरू छ, कुनै पनि ग्राउन्डमा टोयलेट छैन। त्यही भएर सबभन्दा फर्स्ट मेरो टोयलेट बनाउँदैछु मैले। अब सरमको कुरा, कास्की भनेको त एउटा ठुलो बजेट भएको नगरपालिका हो, अरबौँ रुपियाँ यसको बजेट छ। यो बजेट भएको यो कास्कीमा एउटा पनि सरकारी जग्गामा टोयलेट छैन भनेपछि शरमको कुरा हो यो। यत्रो सरकारले यिनीहरूले कसरी चलायो भन्ने कुरा आउँछ। त्यो भएर चाहिँ हामीले चाहिँ प्रत्येक जिल्लामा टोयलेट बनाइदिने। र त्यो टोयलेट भनेको चाहिँ खेल मैदानको लागि मात्रै होइन। मैले सायद तपाईँहरूले पनि फेस गरे होला, भूकम्प त हामीले फेस गरे हो, अहिले बाढी पीडित हामीले बाढी पनि फेस गऱ्यौँ। यो भूकम्प र बाढीमा मान्छे जान्छ कहाँ भन्दाखेरि ग्राउन्डमा गएर सुत्ने हो, टोयलेट त चाहियो नि त। यो मैले लोकल जुन अहिले गफ चाहिँ ठुल्ठुलो आएको छ नि हाम्रो स्थानीय सरकार भन्छ नि, त्यही हो स्थानीय सरकार। एउटा वडामा टोयलेट नबनाउन सक्ने पनि सरकार हुन्छ। र त्यति पनि बुद्धि नभएको मान्छे कसरी वडामा आयो, कसरी मेयर उपमेयर भइरहेको छ यिनीहरू। मलाई एकदमै गजब के लाग्यो भने यति ठुलो ट्याक्स उठाइरहेको छ, यति धेरै, एउटा टोयलेट छैन। भोलि पोखरामा भूकम्प आयो भने कहाँ सुत्दो रहेछ म हेर्छु, गएर गाडीमा सुत्नु ठुलो कुरा होइन, दिसा पिसाबको लागि कहाँ जाने मान्छे? अनि के लेकको टोटल पार्कहरूमा के हग्दै मुत्दै हिँडिने मान्छे? त्यही भएर सबभन्दा पहिला मेरो टोयलेट प्रोजेक्ट छ। र अब गाउँ गाउँमा जे जे बनाएको छ र जे जे राखेको छ उनीहरूले, त्यसलाई हामीले चाहिँ एक्टिभ बनाउन लाग्यो। जस्तो सुतेर खानु अहिले कुनै पनि कोचले कुनै पनि जिल्लामा केही पनि सिकाएको छैन। अब सुरुवात उनीहरूको यसो सुतेर खानु पाउँदैन। अब सरकारी स्कुलमा गरिब बच्चाहरूलाई सिकाउने ठाउँ पहिला। अनि हाम्रो 11वटा जिल्लामा कोचहरू एक्टिभ हुने बित्तिकै स्कुलको बच्चाहरू जो गरिब छ उनीहरूले कहिले सिक्ने मार्सल आर्ट भनेको, उनीहरूले कहिले ब्याडमिन्टन खेल्ने लगेको हेर्नु त छैन उनीहरूको। र ग्राउन्डहरू पनि जुन ठाउँमा बनाएको छ सबै पार्टीले आफ्नो आफ्नो वडालाई हिरो बनाउनलाई वडा वडामा ग्राउन्ड बनाएको छ। के काम गर्नु त्यसो ग्राउन्ड बनाएर? मैले बनाउने भने म सरकारी स्कुलको कम्पाउन्डमा बनाउनु खोजिरहेको छु। त्यसको दुईवटा काम हुन्छ। एउटा हुन्छ बच्चाले डे टाइममा खेल्छ, बिहान र बेलुका त पब्लिकले खेल्न पायो र स्कुलको प्रपर्टी पनि त भऱ्यो नि त। भोलि शिक्षा मन्त्रालयको पनि आफ्नो सम्पत्ति त हुनु पऱ्यो नि त।
स्कुल छ, ग्राउन्ड छैन, के पनि छैन। अब त्यही एउटा ग्राउन्डमा बास्केटबल कोर्ट राखिदिउँला, भलिबल कोर्ट राखिदिउँला, सेभेन साइडको एउटा सानो फुटबल ग्राउन्ड बनाइदिउँला, टोइलेट बनाइदिने हो भने स्कुल कति राम्रो देख्छ। प्लस हाम्रो कोच युवा तथा खेलकुद मन्त्रालयले जुन तलब दिइरहेछ, त्यो तलब दिएको मान्छेले चाहिँ त्यो कोचले चाहिँ त्यो गएर स्कुलमा पढाउने हो। हाम्रो अहिले सबैभन्दा प्रब्लम नेपालमा के छ, जो मन्त्री भने त्यो प्रधानमन्त्री सोच्ने त्यो होइन, मन्त्री सब मिलेर काम गर्नुपर्छ। हामीले गृहलाई सपोर्ट गर्दैछौँ, खालि गृहलाई हामीले चाहिँ टोइलेट बनाउने मात्रै होइन कि अब हामीले जस्तो नाइट क्लबहरू छ, जति ठुल्ठुलो होटेल छ, यो सबैजनालाई चाहिँ मैले के गर्न लाग्छु भने युवा तथा खेलकुदबाट सेक्युरिटीको जबमा लाने। त्यो लाने बित्तिकै के हुन्छ, पुलिसलाई सपोर्ट हो। हामीले पुलिस त प्रत्येक यो के अरे यो लेक साइडको रेस्टुरेन्टको सेक्युरिटी राख्न त ल्यायो होइन नि पुलिस। पुलिस त्यो होइन, पुलिस भनेको त सरकार हो, एउटा एउटा ढोकामा बस्ने काम होइन उनीहरूको। त्यही भएर खेलकुदबाट सेक्युरिटी पठाउने। अनि त्यहाँ फेरि एउटा राम्रो के हुन्छ भने जस्तो पुलिसमा अनुशासन छ, खेलकुदको एकदम अनुशासन हुन्छ। उनीहरूले रक्सी खाएको मान्छेलाई कमसेकम पिट्नु त पिट्दैन नि, अहिले त खुलेआम पिटिरहेको छ। रक्सी खायो खुवायो खुवायो आफै खुवाउने, अनि त्यसले अलिकति गाली गऱ्यो भने त्यसलाई पिट्ने त नि, पिट्ने अनि पुलिसलाई बुझाइदिने, त्यो गर्नुहुन्न। हामीले खेलकुदको केटाहरूले के गर्छ, हामीले एउटा कानुन बनाउने, कानुन मन्त्री आफ्नै मान्छे आएको छ, उसलाई पनि हामीले सहयोग गरौँला। कानुन कस्तो बनाउनुपर्छ भने हामीले पेनल्टी छ नि, हामीले फाइन ठुलो हाल्ने, मान्छे कुट्ने थुन्ने काम गर्नु हुँदैन। कसैलाई कुटेर कसैलाई कोही मान्छे हिरो हुँदैन। पुलिसको यही जात जातिले गरेर मान्छे कुटेर कतिजना मान्छे फ्रस्ट्रेसन भएर आउँछ, अनि त्यसले वाइल्ड भइदिन्छ। त्यसको शिकार एउटा म पनि हो पहिला, यतिकै न्यु खोजेपछि मान्छे त मान्दैन नि। त्यही भएर पुलिसलाई पनि सपोर्ट पनि हो तर कन्ट्रोल पनि हो। हाम्रो खेलकुदको जब गर्ने मान्छेले के गर्छ, उनीहरूले जे पाए त्यो गर्छ, उनीहरूले ल्याएर पुलिसलाई बुझाइदिन्छ। हामीले त्यसरी गर्ने भनेर एउटा प्लानिङ मुख्यमन्त्रीज्यूलाई पनि सल्लाह हामीसँग भइरहेछ, उहाँले पनि सपोर्ट गर्ने भनेको छ। अब आज बल्ल त मन्त्रीमण्डल पुरा भयो, अब हामी फेरि बस्छौँ। अब यस्तो छ, खेलकुदको लागि पुग्नु चाहिँ पुग्दैन, तर अब यस्तो छ, देशको हालत पनि खराब छ। अब अहिले खेल्ने टाइम पनि होइन, अहिले अलिअलि संरचना बनाउने टाइम हो। त्यसैको लागि यो मन्त्रालयको कस्तो प्रब्लम आएछ भने यसको आफ्नो अफिस पनि छैन अहिले। पुराना सरकारको बेलामा हामीले 3टा गाडी मगाएको थियो, नत्र भने यो गाडी पनि छैन। यो मन्त्रालयको त मन्त्रीको पनि गाडी छैन। अब पैसाले हामीलाई नपुग्ने चाहिँ होइन, तर हामीले कसरी पुऱ्याउने भन्ने कुरा हो। छ्यालम्याल त हामीले पनि गर्नु सक्दिनँ र छ्यालम्याल पनि नगर्ने। र अर्को कुरा के गर्ने भने हामीले जुन ठाउँमा पैसा हाल्छौँ, जस्तो कोचको हाम्रो पैसा अब हाम्रो खेरो जाँदैन, किनकि त्यसले कोही मान्छेलाई नसिकायो भने सरकारी स्कुल त सिकाउनु पऱ्यो नि, सरकारी स्कुलसँग हामीले टाइप गरिहाल्छौँ भन्दाखेरि हाम्रो पैसाले अहिले पुग्छ। र अहिले हामीसँग चाहिँ बिल्डिङहरू बनाउने पैसा चाहिँ छैन। जुन पुरानो सरकारको बेला चाहिँ हामीलाई दिएको ओके गरेर बजेट पनि दिएको, नदिएको होइन। अब यो गभर्मेन्टसँग अहिले त्यो भएको छैन कुरा, सायद अब हाम्रो थपेर आउँदाखेरि गरिन्छ होला। र केन्द्रमा गएर हामीले यहाँ चाहिँ केन्द्रको खेलकुद मन्त्री तयार भइसकेपछि अनि रिक्वेस्ट उहाँलाई गर्ने हो। अहिले चाहिँ अब सबभन्दा पहिला राम्रो खेलाडीहरूलाई डाइट खर्च त्यो अलमोस्ट ओके भइसक्यो। यही युवा स्वरोजगारबाट जुन प्रफिट आउँछ त्यो प्रफिट यता हामीले गर्न लाग्छौँ, त्यो भइहाल्यो। यो 6 तला बिल्डिङ आउने बित्तिकै हाम्रो 8वटा गेम इन्डोर गेमहरू 4 तलामा हाम्रो सेट भइहाल्छ। माथिको 2 तलामा हामीले राम्रो मेडल ल्याउनु सक्नेहरूलाई हामीले क्लोज क्याम्प राख्नलाई त्यो छँदैछ। र अर्को जिल्ला जिल्लामा अहिले हामीले गर्नु मिल्दैन, किन मिल्दैन भने अहिले कोरोनाले गर्दा पर्मिसन पनि पाउँदैन र गर्नु पनि हुन्न। अहिले 100% भ्याक्सिन नभएसम्म केही पनि सुन्नु हुन्न। यस्तो छ, नौ राष्ट्रिय खेल यस्तो टाइममा छ अहिले, जुन कुरा अहिले हामी चाहिँ 100% प्रिपेयर पनि छुइनँ। नौ राष्ट्रिय गेम हामीले मिलाएर गऱ्यो भने त सकिन्छ गर्न। जस्तो हामीसँग स्विमिङ पुल छैन, लाइट्स राति खेल्ने छैन र सुटिङ छैन। यसको मतलब यो हो कि यो तिनवटा चिज हामीले चाहिँ काठमाडौँमा गरेर अरू सबै चिज यहाँ गर्नु मिल्छ, फेरि त्यो कुनै ठुलो कुरा होइन। तर पनि मेरो आफ्नो प्लान चाहिँ 100% भ्याक्सिन भएन भने हामीले छुनै हुन्न जस्तो कुरा, किनभने यो जोक गर्ने चिज होइन। अस्ति अलिकति घटाइदियो भन्यो, फेरि खोलिदियो, अहिले 30% माथि बढिसक्यो। अहिले हामीले कहिले खोल्ने हो भन्दाखेरि जब हामीले 100% भ्याक्सिन गर्छौँ तब मात्रै खोल्नुपर्छ, यसरी खोल्नु हुँदैन। यो जोक गरे जस्तो भइरहेछ। ल मान्यौँ कति ट्याक्स उठाएछ, 4 अर्ब 5 अर्ब, 5 अर्ब ट्याक्स उठाएर अझै सबैले 5 अर्ब ट्याक्स त उठायो, तर भ्याक्सिनमा कति खर्च आउँछ त्योभन्दा बढी त भ्याक्सिनमा खर्च भइरहेको छ, त्योभन्दा बढी त हाम्रो कोरोनाले पैसा खाइरहेछ। र ट्याक्सको नाममा बदमासी गर्नु हुँदैन। खालि मनाङ मर्स्याङ्दी मात्रै होइन, आर्मीबाट मेरो एउटा छोरी पनि स्विमिङ खेल्छ। आठौँ राष्ट्रिय गेममा, नेसनल गेममा उसले अलमोस्ट 13वटा मेडल ल्याएको छ, ब्रोन्ज, सिल्भर र गोल्ड गरेर। म उनीहरूलाई पनि यहीँ तान्दैछु अहिले, किनकि पहिला त हामीसँग प्रदेश थिएन, पहिला हामीसँग स्टेडियम थिएन, के थिएन, एक्सेट्रा एक्सेट्रा प्रब्लम थियो। अहिले त सबै कुरा भइसक्यो, मन्त्रालय छुटिसकेको छ, मन्त्रालयले आफ्नो बजेट बनाएको छ। त्यस्तो खतरा प्लेयर्सहरूलाई त्यो चाहिँ त्यो मेरो छोरी नै पर्छ। उनीहरू जस्तो बच्चाहरूलाई हामीले ट्रेन गर्नु पायौँ। फेरि अहिले भर्खर ऊ 14 वर्ष मात्रै हो, तिनीहरूलाई हो हामीले ल्याउने भनेको। त्यो भएर एमएमसी पनि 4 नम्बर प्रदेशको हो। त्यो भएर मैले एमएमसीलाई चाहिँ एउटा पर्सनली रिक्वेस्ट गरेको छु, बरु म बजेट अलिकति तिमीहरूलाई मिलाइदिन्छु, तिमीहरूले चाहिँ प्रदेशबाट गर्नु पऱ्यो। किनभने तिमीहरूले अहिले जहाँ खेलिरहेछौ त्यहाँ त 9-10वटा ए डिभिजनको लिग छँदैछ, क्लब त्यतिकै छ र तिमीहरू त्यहाँको मान्छे होइन। हाम्रो त राजधानी यो हो। हाम्रो प्रदेशले एउटा लिग च्याम्पियन भएको एउटा ए डिभिजन टिम पाउनु भनेको ठुलो कुरा हो, होइन? किनकि एमएमसीले 36 वर्षमा केही नभए पनि यसले 2 अर्ब चान्चो पैसा खर्च गरिसकेको छ। हामीले प्रदेशले फ्रीमा पाइरहेछ, तर हामीले पनि उनीहरूलाई केही कन्ट्रिब्युट गरिदिने मैले चाहिँ भनेको छु। तर त्यो गरेको बापत चाहिँ ढाँडमा चाहिँ फेरि मेरो प्रदेशको नाम आउनु पऱ्यो। त्यो तिमीहरूको पनि हो। म आफै मनाङे भएँ, म आफै गण्डकी प्रदेशमा रिप्रेजेन्ट गरिरहेको छु मनाङबाट। तिमीहरू यहाँ नआउने हो भने त तिमीहरूलाई त झन् घाटा हो। किनभने आफ्नो प्रदेश हुँदा हुँदा किन काठमाडौँ गएर खेल्नु पऱ्यो? काठमाडौँको त्यहाँ त नेवार क्लबै 6-7वटा ए डिभिजनमा छ। काठमाडौँ नेवारहरूको हो, हाम्रो होइन। हाम्रो यो हो, हामी यहाँबाट खेलौँ भनेर कुरा। अब योपालि सन्डे आइतबार आउँदैछ, एमएमसीको सबै मेम्बर्सहरू, एक्जिक्युटिभ मेम्बर्सहरूलाई मैले बोलाएको पनि छु। अनि भएछ भने म तिमीहरूलाई अलिकति जस्तो उनीहरूले यहाँ जुन चाहिँ हाम्रो ओइल निगमले लेक छ, त्यसमा उनीहरूले सट्टामा एमएमसी क्लबले पालिदिन्छ भन्दाखेरि हामीलाई पनि फाइदा र हाम्रो यहाँको युथहरूलाई पनि एकदम फाइदा। यो युथहरूलाई के फाइदा छ, अब काठमाडौँ जानु परेन, अब उनीहरूले राम्रो खेल्ने बित्तिकै एमएमसीमा यहीँ खेल्नु पायो कि। म त्यो गेममा छु र अलमोस्ट सक्सेस होला जस्तो छ। खेलप्रेमीहरूले मैले देखेको चाहिँ, मैले जुन प्रोजेक्ट बनाउन खोजिरहेको छु, यो मेरो एउटा ड्रिम पनि हो। भोलि आउने पुस्तालाई एकदम सजिलोको लागि मैले गर्दै आएको छु। यो भइसकेपछि खेलप्रेमीले चाहिँ के गरिदिनु पऱ्यो भने 70% हाम्रो जति पनि प्रडक्सन आउँछ, युवाले कमाउँछ यो पैसाले, त्यसको 10% चाहिँ फेरि खेलकुदले पनि खाइरहेको हुन्छ डाइटहरू है। त्यो भएर चाहिँ हाम्रो सामान किनिदिनु पऱ्यो कि भने जस्तो दुध हाम्रो, दही हाम्रो, लसी हाम्रो, सागसब्जी हाम्रो 70% हाम्रो अर्ग्यानिक हो। 30% किन होइन भन्छु भने जस्तो उहाँहरूले जुन ठाउँबाट किनिरहेछ त्यो 100% नै त्यसमा पोइजन हालेको हुन्छ, स्प्रे गरेको हुन्छ। हाम्रो केही पनि हुँदैन, तर माटोको कारणले चाहिँ हामी 30% चाहिँ होइन। हामी सबै गाईको मल, हामीले भैँसीको मलै युज गर्ने हो। किन हामीले के गरेका छौँ भने जहाँ कृषि गर्दैछ त्यहाँ हामीले कृषिको साथसाथमा भेजिटेबल फार्मिङको साथसाथमा हामीले 25वटा भैँसी पाल्छ, हामीले 5वटा गाई पाल्दै आउँछ। त्यो भनेको उसको त्यो मल चाहिँ सबै यसमा जाने हो। हामी कुनै पनि रासायनिक मल युज गर्दिनँ। त्यसपछि तपाईँहरूले आएर चेक गरेर मैले गरेको रहेछु भने जे लेखे पनि भयो, तर पब्लिकले खाइदिनु त पऱ्यो नि। सिन्धुपाल्चोकको सामान खाएर काम छैन हामीलाई। काभ्रेको भेजिटेबल छुनु पनि हुन्न, धादिङको सेम प्रब्लम। अरे आफ्नै आफ्नै प्रदेशमा आफ्नै युवाले रोजगार गरेर उत्पादन गरेको चिज खाइदियोस्, खेलप्रेमीले गर्ने हो त्यति हो मलाई। र हामीले एउटा प्रत्येक दोकानमा फेरि एउटा हामीले के गर्छौँ भने 5वटा दोकानमा हामीले चाहिँ 20 जना मान्छेलाई जागिर पनि दिन्छ। त्यो जागिर चाहिँ 20 जना चाहिँ कस्तो आउँछ भने फर्स्ट प्रायोरिटी चाहिँ खेलाडीहरू, एक्स प्लेयर, जस्तो अहिले बिचरा बुढो भयो होला, पैसा छैन, घरमा दुःख होला, त्यस्तोलाई छान्दैछु मैले जबको लागि चाहिँ। हाम्रो चाहिँ 16 घन्टाको पसल हुन्छ, दोकानहरू छ 16 घन्टा खुल्छ, 8-8 घन्टाको सिफ्ट गर्ने भनेर एउटामा हामीले 4 जना राख्छ। 4 जना हुनु 4ले 5ले 20 जना भयो, 20 इन्टु डबल गर्दै सिफ्ट गर्दै 20को 40 हुन्छ। 40 जना हाम्रो एक्स प्लेयर र अहिले फेरि राम्रो प्लेयर खेल्नु मन गर्ने मान्छे, तर फाइनेन्सियली काम छैन उसँग, पैसा छैन, अब खेलेर मात्रै खानु पाउँदैन भन्नेलाई चाहिँ फेरि त्यहीँ जब दिन्छौँ हामी। त्यस्तो मान्छेहरूलाई प्रमोट गर्नलाई मलाई सपोर्ट गरिदिनु।